दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू समय अवधिभर हामीसँगै रहनुहोला, किनकि समाचार निकै नै महत्त्वपूर्ण रहेका छन्। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। त्यसैगरी आज भाइ टीका 11:39 साइत कता फर्केर लाउँदा हुन्छ त लाभ, यस बारेमा जानकारी। दर्शक महानुभावहरू त्यसैगरी आज टीकाको दिन भर्खरै रविलाई ल्याउन पुगिन् सुशीला कार्की। रविलाई आज गृहमन्त्री बनाउने बारेमा छलफल भइरहेको छ। यस बारेमा नै विशेष जानकारी समाचार अन्तिम समय हेर्नुहोला। माओवादी र जेनजी मिलेर चुनाव लड्नुपर्छ प्रचण्डको भनाई। दर्शक महानुभावहरू त्यसैगरी जलेको घर हेरेपछि ओलीले भने लुटपाट गरेर खाली गराएपछि मात्रै आगो लगाएको रहेछ। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा संयोजक निर्वाचनमा समयमा भई जेनजीका माग संवेदन गर्ने गरी संविधान संशोधन हुनुपर्ने जोड दिएका छन्। रामगोपालपुर नगर कम्युनिस्ट आयोजनामा आज पार्टी प्रवेश कार्यक्रममा उहाँले मुलुकको अहिले जटिल अवस्थामा रहेको उल्लेख गर्दै यसको समाधान निर्वाचन भएको बताएका हुन्। संसद लोकतान्त्रिक र गणतन्त्र संवेदनशील पहिचान र अधिकारको पक्षमा एकजुट भएको सबै राजनीतिक दल, नागरिक समाज र आम जनता र एकजुट हुने विकल्प छैन उनले भने। त्यसैगरी उनले जेनजीले उठाएको विभिन्न मुद्दा संवेदन हुनुपर्नेमा पनि जोड दिएका छन्। उनले देशभित्र रहेको सबै वामपन्थी र कम्युनिस्ट दलबीच एकता आवश्यक रहेको पनि आवश्यकता उल्लाएका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले नेताहरूप्रति आक्रोश पोखेका छन्। जेनजी आन्दोलनमा आफूहरूमाथि विभिन्न आरोप लगेपछि उनले बुधबार सामाजिक सञ्जाल मार्फत शीर्ष पार्टीको नेताहरूलाई जवाब फर्काएका हुन्। उनले भिसा पाउन नेताहरूको घर धाउनु पर्ने भन्दै भनेका छन्। तुई र काठको फुल बनाउने नेताहरू भन्छन् यो देश विदेशले बिगार्यो, त्यसैगरी भिसा पाउनको लागि तिनीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको आगोलागी र तोडफोडमा काङ्ग्रेस एमालेका कार्यकर्ता नै सक्रिय भएको भन्दै उनले दोष बालबच्चालाई दिएको भन्दै आपत्ति जनाएका छन्। आन्दोलनमा पुरै देश एमाले काङ्ग्रेसको जलाउँछ र काङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बालबच्चालाई दिन्छौ उनले भनेका छन्। चियाईको टाइममा रगत पियाएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन? मेयर शाह माथि जेनजी आन्दोलनलाई उछालेर भूमिगत बसेको आरोप लगाएको छ। त्यसैगरी हाल कर्णाली र सुदूरपश्चिम प्रदेशमा पश्चिम भूभागको आंशिक पूर्व रहेको जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो सबै प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही तथा बाँकी भूभागमा मौसम मुख्यतयमा सफा रहनेछ। सबै प्रदेशको पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। त्यसैगरी आज राति सबै प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही तथा बाँकी भूभागमा मौसम मुख्यतयमा सफा रहेको छ। दर्शक महानुभावहरू त्यसैगरी कोशी र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षाको र हिमपातको पनि सम्भावना रहेको जनाएको छ। दर्शक महानुभावहरू त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि कटाक्ष गरेका छन्। उनले हालै जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटको घटनालाई समसामयिक गर्ने प्रयास गलत भएको बताउँदै दोषी जोसुकै भए पनि कानुन कारवाही हुनुपर्ने बताएका छन्। पोखरेलले 23 र 24 गते भएको विध्वंस र लुटपाटको घटनालाई संलग्नहरूलाई पक्राउ गर्न खोज्दा गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रयोग गरेर शाहले रोक लगाउने प्रयास गरेको आरोप लगाएका छन्। त्यसैगरी उनले फेसबुक मार्फत भनेका छन्, नेपाल प्रहरी कारबाही गर्न खोज्दा गृहमन्त्री ओमप्रकाश मार्फत रोक लगाउने अनि राजनीतिक दलहरूलाई दोषारोपण गर्दै आफू पानी माथि उभानो बन्न खोज्ने मध्ये छ। महासचिवले पोखरेललाई प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियान गर्न दिनुपर्ने जोड दिँदै एमाले पूर्ण सहयोग रहेको बताएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी जेएनजी आन्दोलनको महिना दिन बितिसक्दा पनि नेपालको राजनीतिक अझै अस्थिर छ। पुरानो मर्दैछ तर नयाँ जन्मिन सकेको छैन। यो समय राक्षसहरूको हो। इटलीका दार्शनिक एन्टोनियो ग्राम्सीले प्रिजन नोटबुकमा लेखेका छन्। यो भनाइको आजको नेपालको सत्य चित्रण गर्छ। नेपालको पुरानो र भ्रष्ट राजनीतिक व्यवस्था ढल्दैछ, तथापि आगामी दिनमा नयाँ र राष्ट्रिय व्यवस्थापन आउने सम्भावना देखिँदैन। पुरानो राजनीतिक दलहरूले आफ्नो भूमिका गुमाइसकेका छन् र यो रिष्टमा बनेका लागि प्रतिनिधित्ववादी शक्तिहरूलाई बीच चटार मचार चलिरहेको छ। त्यसैगरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। उनको सरकार गैरदलीय हो, त्यसकारणले उनले परम्परागत ढङ्गबाट कसैलाई पनि मन्त्री नियुक्ति गर्न सकिँदैन, जसले गर्दा मन्त्री सक्रिय उम्मेदवारहरूको सङ्ख्या निकै कम हुने पुगेको छ। मन्त्री नियुक्ति हुन जुनसुकै व्यक्ति भ्रष्टाचारमा संलग्नता र राजनीतिक झुकावबारे जनता र सञ्चार माध्यमबाट चर्को निधि खोजी गर्नेछन्। त्यसैगरी खास गरी आफूलाई जेएनजीको नेता भन्नेहरूबाट सहमति प्राप्त गर्न कठिन छ। त्यसैगरी आफ्नो मन्त्रीमण्डलमा जातीय, क्षेत्रीय र लैङ्गिकता प्रतिनिधित्व सुनिश्चितता गर्नुपर्ने भएकाले प्रधानमन्त्री कार्कीले काम अझ जटिल बनेको छ। अन्तरिम सरकारको नाजुक अवस्था देखेर कैलाली मन्त्री बन्न अस्वीकार गरेका छन्, किनकि कार्यालयमा अनिश्चितता छ।